सुन्दरबजार नगरपालिका स्वास्थ्य शाखाको आयोजनामा सञ्चालित ज्येष्ठ नागरिक लक्षित स्वास्थ्य उपचार कार्यक्रम अन्तर्गत सोमबार वडा नम्बर 11 तुर्लुङ र मङ्गलबार वडा नम्बर 2 हाँडीटारमा स्वास्थ्य शिविर सम्पन्न भएको छ। 2 दिनसम्म सञ्चालन भएको शिविरबाट तुर्लुङमा 49 जना र हाँडीटारमा 194 जना गरी कुल 243 जनाले स्वास्थ्य सेवा लिएका छन्। शिविरमा सर्वसाधारणको स्वास्थ्य परीक्षण, ल्याब परीक्षण, ब्लड सुगर, पिसाबमा सुगर तथा प्रोटिन परीक्षण, खकार परीक्षण, आँखाको परीक्षण तथा आवश्यकता अनुसार HIV र मलेरियाको परीक्षण समेत गरिएको थियो। शिविरमा आँखाको मोतीबिन्दु भएका 20 जना फेला परेका छन्, जसमा 6 जनालाई तत्काल अपरेसन आवश्यक देखिएको बताइएको छ। साथै दृष्टिदोष, आँखामा मासु पलाउने समस्या, मधुमेह र उच्च रक्तचापका बिरामीहरू पनि धेरै सङ्ख्यामा भेटिएको जनाइएको छ। स्वास्थ्य उपचार शिविरमा सङ्घीय सरकारले निशुल्क र उपलब्ध गराएका 98 प्रकारका औषधिहरूसहित अन्य धेरै प्रकारका औषधिहरू पनि वितरण गरिएको थियो। शिविरमा सुन्दरबजार नगरपालिका वडा नम्बर 11 तुर्लुङमा 42 जनाले र हाँडीटारमा 120 जनाले आँखाको परीक्षण गराएका थिए भने वडा नम्बर 11 तुर्लुङमा 31 जना र वडा नम्बर 2 हाँडीटारमा 90 जनाले ल्याब परीक्षण समेत गराएका थिए। स्वास्थ्य उपचार कार्यक्रममा सुन्दरबजार अस्पतालका चिकित्सकहरू र नगरपालिका अन्तर्गतका स्वास्थ्य कर्मीहरूको सक्रिय सहभागिता रहेको जानकारी स्वास्थ्य शाखाका सिअहेब निर्मल अधिकारीले जानकारी दिनुभयो। नगरपालिकाले यस किसिमका शिविरलाई अन्य वडामा पनि विस्तार गर्दै लैजाने तयारी गरिरहेको जनाएको छ। स्वास्थ्य शाखाका अनुसार बिहिबार वडा नम्बर 10 धुसेनीमा र शुक्रबार वडा नम्बर 8 भोटेवडा सहरी स्वास्थ्य केन्द्रमा शिविर सञ्चालन गरिनेछ।